विपक्षी दलका लागि गतिलो अस्त्र बन्ने भयो अध्यादेश। सरकारले ल्याएको अध्यादेश नै उसको सेखी झार्ने गतिलो मसला बन्ने भयो। विपक्षी दलहरू एक ठाउँ गोलबद्ध भइसकेका छन्। गतिलो कुनै काम गरेर देखाउन नसकेको सरकारको आलोचना गर्ने दर्जनौ ठाउँ होलान्, तर अध्यादेश जस्तो गतिलो अस्त्र विपक्षीका लागि आणविक नै बन्ने देखिन्छ। किनभने संसदको अपमान गरेको आरोप सरकारमाथि थोपर्न पाइनेछ। जनताको हक कुण्ठित गरेको मसला पनि आरोपमा भर्न पाइनेछ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गोलबद्ध भएका विपक्षी दलहरू जसरी भए पनि सरकारलाई आछु आछु पार्न तयार छन्। माओवादीलाई अध्यादेश ल्याएको बाटो नै ठिक लागेको छैन। सामाजिक सञ्जालको भरमा संगठन विस्तार गरेको रासोपालाई सामाजिक सञ्जाल सम्बन्धी अध्यादेशमा गरिएको व्यवस्था कतैबाट पनि ठिक लागेको छैन। त्यसमाथि सत्तारूढ दल कंग्रेसका पदाधिकारी तथा सांसदलाई पनि अध्यादेश चित्तै बुझेको छैन। अनि के चाहियो विपक्षीलाई? मसलामाथि मसला। सत्ता पक्षका धेरै सांसद अध्यादेशको कुरा उठ्दा सम्भवत अवाक हुनेछन्, किनभने संविधानले दिएको संविधानको दुरुपयोग भएको निष्कर्ष सत्ता पक्षका अझ भनौं कंग्रेसका धेरै माननीयको छ।
संघीय संसदको बैठक शुक्रबारदेखि सुरु हुँदै गर्दा सरकारले पहिलो दिन नै अध्यादेश संसदमा टेबुल गर्नेछ। जतिसुकै असन्तुष्टि पोखे पनि सत्ता पक्षका सांसदहरू एक ठाउँ उभिने छन् नै र यही बहुमतको बलमा अध्यादेश तालिका बनाएर अघि बढ्नेछ। तर विपक्षी दलहरूले अध्यादेश प्रतिस्थापन गर्ने विधेयकमा बाधा डाल्ने छन् नै। जुनसुकै रणनीति अपनाएर भए पनि विधेयक अड्काउने गरी विपक्षी अघि बढ्दा हुने द्वन्द्व नै हो। यही कारण पनि संसद सम्भावित द्वन्द्वको त्रासमा अघि बढ्ने सम्भावना बलियो देखिँदैछ। उता मधेस केन्द्रित दलहरूको तयारी अर्कै छ। मधेसको मुद्दालाई प्रखर रूपमा संसदमा पेश गर्ने गरी मधेसका दलहरू पुनः एक ठाउँ उभिएका छन्। उनीहरूले मुद्दा अघि सार्दा सरकार दोहोरो चेपुवामा पर्ने निश्चित छ। यद्यपि काङ्ग्रेस र एमाले एक ठाउँ उभिएसम्म हल्लाउन संसद भित्रका त के संसारकै शक्तिले पनि सक्दैनन्, तर अवरोध भए यसले निम्त्याउने विषाद निकै अमिलो हुन सक्छ, जुन नेपालको संसदमा बारम्बार देखिएको छ। यसपटकको संसद बैठक अन्य समयको भन्दा पृथक देखिँदैछ। विपक्षी हतियारमा साँध लगाए झैँ अर्थात् युद्ध मैदानमा उत्रन लागे झैँ गरी तयार छन्। हुन पनि संसद बहस गर्ने थलो नै हो। बहस होस् तर विवाद र द्वन्द्व भने नहोस्।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलिदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनमा 6वटा अध्यादेश दर्ता गर्ने सरकारको तयारी, ठाडै अस्वीकार गरेर सूचना पेश गर्ने विपक्षी मोर्चाको निर्णय।
सरकारबाटै श्रम शोषण भएको भन्दै आवासीय चिकित्सकहरू सडकमा। कार्यदलको सुझाव लत्याएपछि शिक्षा र स्वास्थ्य मन्त्रीको आलोचना, बौद्धिक पलायन रोक्न माग।
तामाङ समुदायको विशेष पर्व सोनाम लोसार भव्यताका साथ मनाइँदै ड्रागन वर्गको विदाई गरी सर्प वर्षमा प्रवेश, विभिन्न कार्यक्रम गरी शुभकामना आदान प्रदान गरिँदै।
अमेरिकाको वासिङटनमा उडिरहेको विमान र हेलिकप्टर ठोकिएर 30 जनाको शव फेला, 37 यात्रुको अवस्था अज्ञात, जहाजको भग्नावशेष नदीमा भेटियो।
र आजदेखि सुरु महिला त्रिकोणात्मक T20 cricket सिरिजको पहिलो खेलमा नेपाललाई धक्का, नेदरल्यान्डसँग 20 रनले पराजित।
प्राइम समाचार अब विस्तारमा। संसदको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु हुँदैछ। त्यसको अघिल्लो दिन बिहिबार दिनभर राजनीतिक दलहरू सदन लक्षित दौडधुपपछि व्यस्त रहे। सत्तापक्ष र विपक्षी दलहरू आम्ने सामने हुने तयारीमा रहँदा मधेस केन्द्रित दलहरू समेत एजेन्डामा एकमत भएर प्रस्तुत हुने रणनीतिमा छन्।
दलहरूको पूर्व तयारी हेर्दा लाग्छ शुक्रबारबाट सुरु हुने हिउँदे अधिवेशनमा ठूलै भूकम्प जानेवाला छ। त्यसैले त दलहरू एकल होइन सामूहिक रूपमा रणनीति बनाइरहेका छन्। सत्तारूढ दलहरूले सरकारले ल्याएको अध्यादेशलाई टुङ्गोमा पुर्याउने र विभिन्न विधेयकहरू निर्णयार्थ प्रस्तुत गर्ने तयारी गर्दै गर्दा विपक्षी दलहरू भने प्रतिवादको तयारीमा छन्।
उनीहरूले संयुक्त बैठकबाट नै सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने निर्णय गरेका हुन्। सरकारले विधि र प्रक्रिया भन्दा बाहिर गएर अध्यादेश ल्याएकोले अस्वीकार गर्ने निर्णय गरिएको माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताए। सदन बोलाउने बेलामा अध्यादेश ल्याउनु प्रक्रियागत हिसाबले समेत गलत भएको उनको भनाइ छ।
खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने अध्यादेश विरुद्ध सदनमा अस्वीकारको सूचना नै दर्ता गर्ने तयारीमा छ। पार्टी सभापति विरुद्धको मुद्दाका विषय उठान गर्ने, सहकारी अर्थतन्त्र र असन्तुलित परराष्ट्र नीतिका विषयमा समेत सदनमा सशक्त रूपमा आवाज उठाउने यो पार्टीको तयारी छ।
यो अधिवेशनमा गइरहँदाखेरि सरकारले अहिले सदनलाई छलेर जुन अध्यादेश ल्याउने काम गरेको छ, सदनमा सरकारले सदनमा नल्याइकन सदन कतिपय विचाराधीन विधेयकहरूलाई समेत त्यसको अवमूल्यन गरेर 6वटा अध्यादेशहरू दर्ता गरेको छ। त्यो अध्यादेशको अस्वीकारको सूचना प्रस्ताव गर्ने भन्ने निर्णय गरेको छ।
विपक्षी दल मात्र होइन, मधेस केन्द्रित दलहरूले पनि सदनमा आफ्ना माग र एजेन्डालाई सशक्त बनाउन सामूहिक छलफल चलाइरहेका छन्। सरकारले दुई दलीय व्यवस्था स्थापित गर्न खोजेको र थ्रेस होल्डका नाममा साना दलको नाम निशान मेटाउन खोजेको भन्दै उनीहरू पछिल्लो समय मोर्चाबन्दीको तयारीमा छन्। यसै सिलसिलामा सदनमा आफ्ना एजेन्डालाई सशक्त बनाउने रणनीति उनीहरूले अवलम्बन गरेका हुन्। दलहरूको तयारीलाई मध्यनजर गर्दै सत्तारूढ दलले पनि आफ्ना सांसदहरूलाई प्रशिक्षण दिइरहेका छन्। नेपाली कंग्रेसले विज्ञहरूलाई बोलाएरै अध्यादेश र सदनमा प्रस्तुत हुने तयारीमा रहेका विधेयकहरूबारे सांसदहरूलाई प्रशिक्षण दिएको हो। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले त सदनमा गलत आरोप र भ्रम छर्ने काम भए प्रतिवाद गर्न पार्टी निकट सांसदहरूलाई निर्देशन नै दिएका छन्।
तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ।
लामो समयपछि बस्न लागेको संसद बैठकमा जनजीविकाको विषयले प्राथमिकता पाउनु पर्ने हो। कानून निर्माणमा सांसदहरूले ध्यान केन्द्रित गर्नुपर्ने हो। दर्जन बढी विधेयक समितिमा छलफलको क्रममा रहेका छन्। ती विधेयकहरूलाई टुङ्गोमा पुर्याउनु पर्नेछ। बजारमा महँगी बढेको छ, जनताको दैनिकी कष्टकर बन्दै गएको छ। तर यी समस्यालाई उठान गर्ने विषय कुनै पनि दलको एजेन्डामा परेका छैनन्। दलहरूलाई चिन्ता छ त केवल आफ्नो राजनीति र सत्ता यात्रा कसरी सहज बनाउने भन्ने मात्र। यही रवैयाका कारण दलहरू जनताबाट टाढिँदै जाने अवस्था बनेको छ।
वर्षे अधिवेशनमा निकै तिक्ततापूर्ण रहेको सरकार र प्रतिपक्षको सम्बन्ध हिउँदे अधिवेशनमा कस्तो रहला भन्नेमा धेरैको चासो छ। त्यसमा पनि पहिलो दिन नै प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष नेताले सम्बोधन गर्ने भएकोले बैठक रोचक बन्ने अपेक्षा गरिएको छ।
भदौ 31 गते संसदको बर्खे अधिवेशन अन्त्य भएको 4.5 महिनापछि हिउँदे अधिवेशन सुरु हुँदैछ। हिउँदे अधिवेशन बोलाउन ढिलाइ गरिएको प्रति प्रतिपक्ष दलहरू मात्र होइन, स्वयं सभामुख देवराज घिमिरेले समेत असन्तुष्टि व्यक्त गरेपछि सरकार दबावमा परेको थियो। हिउँदे अधिवेशन यसै पनि ढिला गरी बोलाइएको छ। त्यसमा पनि सरकारले ल्याएको अध्यादेशप्रति प्रतिपक्ष दलहरूको विरोध रहँदै आएको छ। सहकारी ठगी प्रकरणमा आफ्ना सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोधपूर्ण व्यवहार गरिरहेको रासोपाको आरोप रहेको छ, जसमा प्रमुख प्रतिपक्षी दल माओवादीको पनि साथ छ। राप्रपाले आफ्नो केन्द्रीय समिति बैठकबाट सरकार पूर्ण रूपमा असफल भएको निर्णय गरिसकेको छ। यस्तो अवस्थामा सदन सौहार्दपूर्ण हुनेमा आशंका उब्जिँदै आएको छ।
सामान्य प्रधानमन्त्रीज्यूले पनि यो बैठकमा सम्बोधन गर्ने उहाँले सोच्नु भएको छ। त्यसअनुसारको हामी तयारी गर्छौँ। अन्य विशेष गरी प्रमुख प्रतिपक्षी दलको नेता लगायत शीर्षस्थ नेताहरूले पनि यो हाउसलाई सम्बोधन गर्ने र सुरुमा नै उहाँहरूले यो बैठकबाट गरिने कामहरूका सन्दर्भमा कतिपय उहाँहरूका महत्त्वपूर्ण सुझावहरू पनि बैठकको सम्बोधन मार्फत प्राप्त हुनेछ। त्यसका आधारबाट पनि अगाडि बढ्न हामीलाई सहज हुने पनि कारणले गर्दा यो पनि हामीले छलफल चलाएका छौँ। त्यसो हुँदाखेरि।
अधिवेशनको पहिलो दिन 18 गते दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। त्यसका लागि समय व्यवस्थापनका विषयमा पनि कार्यव्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको थियो। माघ महिनाका लागि कार्यसूचीको खाकामा दलका प्रमुख सचेतकहरूबीच सहमति जुटे पनि सोही अनुसार सदन अघि बढ्नेमा भन्ने आशंका कायमै छ। पहिलो दिन राष्ट्रपति, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आएको पत्रवाचन गर्ने कार्यसूची छ। त्यसपछि प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी तथा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्नेछन्। त्यस्तै सरकारले ल्याएको पाँचवटै अध्यादेशलाई पेश गर्ने कार्यसूची रहेकोले सरकार र प्रतिपक्षबीच अध्यादेशलाई लिएर संसदको सुरुकै बैठकमा द्वन्द्व देखिन सक्ने अवस्था छ। त्यस्तै विभिन्न कार्यक्रमहरूमा एक अर्कालाई तीखो प्रहार गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार संसदमा आम्ने सामने भएपछि घोचपेचमा उत्रिने आकलन गरिएको छ। समग्रमा वर्तमान राजनीतिक अवस्थालाई हेर्दा संसदको हिउँदे अधिवेशनको सुरुवातमै आक्रामक हुने देखिन्छ।
मधेस केन्द्रित राजनीतिक दलहरूले सहकार्य र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको मधेस केन्द्रित 8 राजनीतिक दलको बैठकले सहकार्यको वातावरण निर्माण गर्न र मोर्चालाई बलियो बनाउन कार्यदल गठन गर्ने निर्णय गरेको जसपा नेपालका प्रवक्ता मनिष सुमनले जानकारी दिए। कार्यदलमा जसपा नेपालबाट मनिष सुमन, लोसपाबाट लक्ष्मणलाल कर्ण, जनमतबाट डाक्टर शरद सिंह यादव, जसपाबाट मोहम्मद इस्तियाक राई, नागरिक उन्मुक्तिबाट गंगाराम चौधरी, जनता प्रगतिशील पार्टीबाट डाक्टर शिवजी यादव र तमलोपाबाट बज्रेश सिंह रहेका छन् भने राजेन्द्र महतोले नेतृत्व गरेको राष्ट्रिय मुक्ति पार्टीबाट एक सदस्य रहनेछन्। कार्यदलले आगामी दिनमा दस्तावेज लेख्ने आगामी बैठकको संयोजन गर्नेछ। बैठकमा अध्यादेशका बारेमा छलफल चलेको र भूमि सम्बन्धी अध्यादेशप्रति ध्यानाकर्षण भएको थियो।
समान रूपले सँगै जाउँ भनेर 8 पार्टीको एउटा मोर्चा, गठबन्धन, सहकार्यको वातावरण निर्माण गर्ने निर्णय गरेका छौँ। सोही सन्दर्भमा आठवटै राजनीतिक दलका एक एकजना नेता रहने गरी 8 पार्टीको एउटा कार्यदल गठन गरिएको छ।
भूमि सम्बन्धी अध्यादेशले मधेसी, जनजाति, आदिवासी लगायतका नागरिकलाई उनकै भूमिबाट वञ्चित गरी आप्रवासनका नाममा फेरि अर्को संरचना प्रयास रहेकाले आफूहरूको विचार नकारात्मक रहेको मधेस केन्द्रित दलको निष्कर्ष छ।
निजी मेडिकल कलेजका आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धी सरकारले विवादास्पद निर्णय गरेपछि चिकित्सकहरू विरोधमा उत्रिएका छन्। विज्ञ कार्यदलको सिफारिसलाई बेवास्ता गर्दै निर्वाह भत्ता सम्बन्धमा सरकारले एकलौटी निर्णय गरेको भन्दै आन्दोलन सुरु भएको हो।
सरकारले नै निर्धारण गरेको न्यूनतम पारिश्रमिक पनि नदिने तर हप्तामा 110 घण्टा भन्दा बढी काममा खटिनुपर्ने बाध्यताका कारण निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूले पुनः आन्दोलन थालेका छन्। गत वर्ष पनि यही मागसहित चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूको माग सम्बोधन गर्न भन्दै विज्ञ सहितको कार्यदल गठन भयो। 48,000 मासिक निर्वाह भत्ता दिनुपर्ने भन्दै कार्यदलले सुझाव पनि दियो। तर अहिले उक्त नियम विपरीत स्वास्थ्य र शिक्षा मन्त्रीले 25,000 रुपैयाँ मात्रै दिने नीतिगत निर्णय गरेपछि चिकित्सकहरू सडकमा उत्रिएका छन्।
लामो समयदेखि नै पटक पटक फलोअप गर्दाखेरि हामी चिकित्सा शिक्षा आयोगमा पुग्यौँ, कार्यान्वयन गर्ने निकाय, स्वास्थ्य मन्त्रालय पुग्यौँ, शिक्षा मन्त्रालय पुग्यौँ र सबै ठाउँमा पुग्दाखेरि उहाँहरूको भर्सन के थियो भने योपालि हामी तपाईँहरूको निर्णयमा हामीले तपाईँहरूको मागलाई पुरा गर्ने गरेर अगाडि जान्छौँ, ढुक्क हुनुहोस् भनेर हामीलाई आश्वासन दिइन्थ्यो। तर त्यो आश्वासनबाट बाहिर गएर एकाएक चाहिँ गलत यो खालको निर्णय गरेर आइयो। त्यो कुरा चाहिँ हामीलाई मान्य छैन र हामीलाई डर के हो भन्दा अहिले एउटा जेन्युन यो सुरुकै माग नै पुरा हुँदैन भने भोलि अरू क्रमशः भएका मागहरू पनि सरकारले यसै गरी लत्याउँदै जान्छ कि भन्ने डर पनि छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले गत सोमबार मात्रै यस सम्बन्धी निर्णय गरेका थिए। निर्णय अनुसार आवासीय चिकित्सकहरूको मासिक भत्ता पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000 रुपैयाँ तोकिएको थियो। यो निर्णय तत्काल कार्यान्वयनका लागि सम्बन्धित निकायमा पठाइने भनियो, तर आवासीय चिकित्सकहरूले यो रकम स्वीकार्य नभएको भन्दै विरोध जनाएका हुन्।
न्यूनतम जुन आठौँ तहको चाहिँ पारिश्रमिक दिने भन्ने कुराहरूमा उहाँहरूले एउटा चाहिँ बार्गेनिङ गरे जस्तो, एउटा चाहिँ फर्स्ट इयरलाई यति, सेकेन्ड इयरलाई यति, थर्ड इयरलाई भने जस्तो एकदम तोलमोल गर्नुभयो। र डाक्टरको श्रमलाई त्यसरी न्यूनतम पनि नदिकन चाहिँ 20,000 भनेको छ, 25,000 भनेको छ, 30,000 गरेर जुन तोलमोल गरिएको छ त्यो चाहिँ एकदमै एकदमै दुःख लाग्दो कुरा हो। र त्यो दुःख लाग्दो कुरा थाहा छैन उहाँहरूले किन त्यो अनुसारले गर्नुभयो। अब त्यस्तो नगरिदिनुहोस्, नगर्नुहोस्। अनि त्यसपछि चाहिँ यसको लागि हामी सडकमा आएका छौँ।
देशभरका 40वटा अस्पताल तथा शिक्षण संस्थामा कार्यरत चिकित्सक तथा स्वास्थ्यकर्मीले सामूहिक र संस्थागत रूपमा आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। निजी मेडिकल कलेज सञ्चालक र सरकारको मिलेमतोमा आफूहरूलाई बाइपास गर्दै यस्तो निर्णय भएको हुँदा उक्त निर्णय स्वीकार्य नभएको उनीहरूको भनाइ छ। पछिल्लो समय अन्य पेसामा जस्तै डाक्टर तथा स्वास्थ्यकर्मी पनि विदेश पलायन हुने क्रम बढिरहेको छ। नेपालमा यस्तै खालका श्रम शोषण र कामको वातावरण नभएको कारण विदेश पलायन हुन बाध्य हुने अवस्था आएको चिकित्सकहरू बताउँछन्।
म एउटा डक्टर भएर अर्को ठाउँमा गएर दुबई, कतार, साउदी गएँ भने 4.5 लाख रुपियाँ महिनाको कमाउँछु भने यही नेपाली माटोमा मैले जम्मा 2500 रुपियाँमा, 25,000 रुपियाँमा काम गरिरहेको छु, सेवा गरिरहेको छु, सुविधा गरिरहेको छु। हो, म यो इन्टरभ्यू पछाडि, यो आन्दोलन पछाडि फेरि म ड्युटीमा त जान्छु, मलाई मेरो देशप्रति त छ, तर भोको पेटले देश भन्दैन, भोको पेटले केही पनि भन्दैन, पहिला पेट भन्छ, त्यसपछि परिवार भन्छ, त्यसको लागि गइरहेको अवस्था हो। बटम लाइन यही हो, न्यूनतम बाँच्ने आधार दियो भने हामी यहीँ बस्छौँ, यहीँ बस्नको लागि हामीले सङ्घर्ष गरिरहेको।
सरकारी स्वास्थ्य संस्थाले भने आवासीय चिकित्सकलाई 48,000 रुपैयाँ दिँदै आएको छ, तर निजी मेडिकल कलेजमा भने 18देखि 20,000 रुपैयाँमा काम गर्नुपर्ने बाध्यता छ। उनीहरूले निकै लामो समयदेखि नै न्यूनतम पारिश्रमिकको ग्यारेन्टी गर्न माग गर्दै आन्दोलन गर्दै आएका छन्।
आज सोनाम लोसार पर्व। तामाङ समुदायको विशेष पर्वलाई अन्य समुदायले पनि मनाउने गरेका छन्। आज काठमाडौँ स्थित टुडीखेलमा पनि भव्य रूपमा सोनाम लोसार पर्व मनाइएको छ। आजदेखि नै ड्रागन वर्गको विदाई गरी सर्प वर्षमा प्रवेश भएको छ।
तामाङ समुदायको सांस्कृतिक पर्व सोनाम लोछार पर्व विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। तामाङ समुदायले नयाँ वर्षको रूपमा प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाको दिन यो पर्व मनाउने प्रचलन रहेको छ। यस पर्वमा तामाङ समुदायले कुल पूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्ने गर्दछन्। यसैबीच मञ्जुश्री सम्मत 2861 सोनाम लोसार भव्य रूपमा मनाऊ, तामाङ भाषालाई सरकारी कामकाजी भाषा कार्यान्वयनका लागि अघि बढाउँ भन्ने मूल नाराका साथ काठमाडौँ स्थित टुँडीखेलमा पनि भव्य रूपमा सोनाम लोछार पर्व मनाइएको छ। सो अवसरमा ताम्बा, बोनपो तथा सांस्कृतिक झाँकी प्रदर्शन, परम्परागत गीत, नृत्यहरू, डम्फु, सेलो प्रस्तुत गरिएको थियो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले तामाङ भाषालाई सरकारी कामकाजमा बनाएर अहिले कार्यान्वयनको पाटोमा रहेको जानकारी दिए।
हामीले सरकारी कामकाजको भाषा तामाङ भाषा र नेपाल भाषा पनि गरिसकेका छ। यसलाई कार्यान्वयन अगाडि बढिसकेका छ। त्यसैले यो अति नै महत्त्वका साथ सबै समग्र चाहिँ नेपाली जनतालाई र सबैलाई भाषाभाषी सबैलाई अब एकताबद्ध भएर चाहिँ हाम्रो चाहिँ भाषा संस्कृतिलाई जोगाउनुपर्छ। यो पर्यटकीय उस पनि भन्नुपर्छ, यो महत्त्वको साथ लिएको छ।
यस्तै नेकपा एमालेका नेता शेरबहादुर तामाङले सोनाम लोछारको धार्मिक र सांस्कृतिक महत्व रहेकाले यसको संरक्षणमा लाग्नुपर्नेमा जोड दिएका छन्।
यो चाहिँ कुनै पनि सांस्कृतिक चाडको हिसाबले नयाँ वर्ष मनाउने हिसाबले नेपालको सन्दर्भमा है धेरै ठुलो पर्व हो यो र धेरै ठुलो कार्यक्रम यहाँ हुन्छ र अरू जुनसुकै नेपालका अरू पर्वहरू यसरी एकै ठाउँमा यति ठुलो ग्यादरिङ भएर मनाउँदैन र अरू पनि मनाउँछन्, तर सबैभन्दा ठुलो ग्यादरिङ चाहिँ यो हुने गरेको छ। त्यसैले अब यो चाडलाई एउटा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबै समुदायले फेरि एउटा ओनरसिप लिने स्थिति बनिसकेको छ।
मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोछारलाई विभाजन गरिएको छ। आजदेखि नै ड्रागन वर्गको विदाई गरी सर्प वर्षमा प्रवेश भएको छ। लोसारका 12वटै वर्ष पशुपक्षीको नामबाट गणना गरिएकाले प्रकृति पूजकको रूपमा लिइन्छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित योल्मो, थकाली, जिरेल, नेङस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आआफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ।
सोनाम लोसारको अवसरमा काठमाडौँको टुडीखेलमा देशका विभिन्न जिल्लाबाट आएका तामाङ समुदायका सङ्घ संस्थाहरू सांस्कृतिक झाँकीसहित सहभागी भएका थिए। टुडीखेलमा सोनाम लोसार मनाउन आएका सहभागीहरूलाई हामीले सोधेका छौँ, सोनाम लोसार कसरी मनाउनुहुन्छ? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
हामी त भेटघाट गर्छौँ, अब फ्यामिली मेम्बर्सहरूसँग अलिक फार भएको रिलेटिभ्सहरू भेटेर ग्यादर गरेर मिठो मिठो खाने, रमाइलो गर्ने, डान्स गर्ने, यस्तै हो।
प्राय जस्तोले अब यो लोछारमा आफ्नो चेलीबेटी, इष्टमित्र, आफ्नो दाजुभाइ कहाँ कहाँ छन् सबैले बोलाएर निम्तो गरेर ल है हाम्रो चाहिँ आज यस्तो पर्व छन्, यसको लागि चाहिँ हामी एकै ठाउँमा बसेर मिठो मसिनो खानुपर्छ है भनेर निमन्त्रण गरेर पनि गरिन्छन्।
स्वीकार्नु भई पाल्नुभएका बागमती प्रदेशका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हामीले प्रमुख अतिथि रूपमा उहाँलाई हामीले पाएका छौँ। तपाईँलाई यो पनि जानकारी गराउँ। हामी
अब यस्तै हो, रमाइलो टुँडिखेलमा आउँछ अनि रमाइलो गर्छ, त्यति हो। खेल्ने, हाँस्ने, रमाउने, नाच्ने त्यति हो।
यस्तै हो, नाचगान घर घरमा नि छ, घर घरमा नि मानिरहेछ। यहाँ चाहिँ अलिकति सबैजना महानुभावहरू तामाङहरू सबै आउनु हुने भएर
हामीले आफ्नो पहिचानमा, आफ्नो संस्कारमा के छ हामीले त्यही हिसाबमा खानेकुराहरू खाइरहेछौँ। अहिले अलिकति उयो भयो अनि अहिले अलिकति रमाइलो
नि अब हिँड्ने, घुम्ने, रमाइलो गर्ने यस्तै हो। पिनहरू राम्रै गर्छु, पाहुनाहरू पाल्छु, साथीभाइहरू बटुल्छु, त्यति नै हो।
अब भेला भएर अनि त्यसपछि आउने टुँडिखेलतिर अनि त्यसपछि खाजा लिएर आएर सँगै बसेर खाने, नाच्ने, यस्तै हो।
तमाम तामाङ लगायत अन्य जात जातिले सबैले मान्ने यो राष्ट्रिय पर्व नै भन्दा हुन्छ।
हामी चाहिँ यहाँ अब प्राय मान्छेहरूले चाहिँ आफ्नै घरमा अब आफ्नै तरिकाले मनाइन्छ होइन, लामाहरू पढाएर बत्ती बालेर। अब
विभिन्न किसिमका हामी बिहान हामी गुम्बा छोर्तेनमा गएर हामी पूजापाठ गर्छौँ। त्यसपछि हामी दिउँसो चाहिँ हामी यसरी नै हामी सबै भेटघाट भएर रमाइलो गर्छौँ। अनि
विभिन्न किसिमको यस्तो सगुनहरू बनाइन्छ, रोटीहरू बनाइन्छ, त्यसरी बनाइन्छ।
मौलिक खानाहरूको परिकारहरू बनाएर यी फाबरको रोटी, तरुल होइन, विभिन्न मासुको परिकारहरू, यी गुन्द्रुकको अचारहरू, अनेक किसिमको चाहिँ जो आफ्नो घरमा छ त्यो अनुसारको चाहिँ परिकारहरू बनाएर यी सोनाम लोसार भव्यको साथ आफन्तजनहरू भेला भइकन मान्ने चाहिँ हाम्रो चलन छ।
हामी शुभकामना आदान प्रदान गर्दै यहाँ चाहिँ 75 जिल्लाको तामाङहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी एउटा शुभकामना आदान प्रदान गर्दै मनाएको छौँ।
नेपाली कंग्रेस उद्यमशीलता र साना तथा मझौला व्यवसाय विभागको आयोजनामा नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सम्पन्न भएको छ। सम्मेलनमा नेपालका विभिन्न साना तथा मझौला व्यवसायीहरूले आफ्नो उत्पादन र सेवाको प्रदर्शनी गरे। यस्ता सम्मेलनले घरेलु उत्पादनहरूको प्रवर्धन गर्ने व्यवसायीहरूको विश्वास छ।
नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बुधबार र बिहिबार अन्य बेला भन्दा फरक दृश्य देखिन्थ्यो। नेपालमै उत्पादन भएका खानेकुरादेखि कपडाहरू कार्यालय परिसरमा प्रदर्शनमा राखिएको थियो। त्यस्तै सूचना प्रविधि लगायत अन्य घरेलु उत्पादनका गरी 80वटा स्टलहरूबाट बिक्री वितरण एवं जानकारी समेत गराउने उद्देश्यले नेपाल स्टार्टअप र साना तथा मझौला व्यवसाय सम्मेलन सञ्चालन गरिएको थियो।
सम्मेलनको अवलोकन गर्न पुगेका नेपाल सरकारका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले घरेलु उत्पादनको बजारीकरणमा सरकारले सहजीकरण गर्ने आश्वासन दिए।
खास गरेर उहाँहरूको चाहिँ जुन अब यो भनौँ न, उहाँहरूले चाहिँ अलिक गाह्रो भइरहेको कुरा जे छ त्यसलाई चाहिँ अब मार्केटिङ गर्नुको लागि गभर्मेन्टले यसमा चाहिँ अलिकति हेरिदिनुपर्छ भन्ने कुरा आएको छ, त्यसमा चाहिँ जोड दिनुपर्छ भन्ने।
त्यस्तै सम्मेलनको अवलोकन गर्न पुगेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले यो प्रदर्शनीले नेपालमा केही उत्पादन हुँदैन भन्ने अफवाहलाई चिरेको प्रतिक्रिया दिए।
नेपालमा त केही पनि उत्पादन हुन्न भन्छन् नि मान्छेहरू, त्यस्तो त होइन रहेछ। हेर्नुहोस् त यहाँ कति धेरै कुरा उत्पादन हुँदो रहेछ। त्यसैले चाहिँ हाम्रो उत्पादन के हो हामी आफैले थाहा पाएका रहन्छौँ। हाम्रै उत्पादन प्रयोग गरेर पनि हामीले चाहिँ यो जीविकोपार्जन गर्ने, जीवनमा उपयोगी सम्पूर्ण सामानहरू स्वदेशी उत्पादनबाटै लिन सक्ने स्थिति हुँदो रहेछ।
यस सम्मेलनले भर्खरै व्यवसाय प्रारम्भ गर्ने उद्यमी व्यवसायीहरूलाई प्रोत्साहन गर्नुका साथै व्यवसायको प्रवर्धन समेत हुने विश्वास लिएर कार्यक्रम सञ्चालन गरिएको आयोजकको भनाइ छ।
केही राम्रो होस्, साना तथा मझौला व्यवसायीलाई राम्रोसँग प्रोत्साहन गर्न सकियोस्, उहाँहरूको समस्याको चाहिँ हामीले समाधान गर्न सकियोस्। नीति निर्माता, प्रदर्शन जुन व्यवसाय गर्ने व्यक्तिहरू र अर्को कुरा विज्ञहरूसँग रहेको यो अन्तर्घुलनले चाहिँ एउटा नयाँ कुरा ल्याउँछ, नयाँ निचोड ल्याउँछ भन्ने लागेको छ।
यस्ता सम्मेलन तथा प्रदर्शनीहरूलाई निरन्तरता दिए नयाँ व्यवसाय गर्नेहरूलाई सहज हुनुका साथै नेपाली उत्पादनहरूको बजारीकरण हुने व्यवसायीहरूको भनाइ छ। यस्ता प्रदर्शनी सहर केन्द्रित मात्रै नभएर गाउँ गाउँसम्म पुर्याउनु पर्ने अवलोकनकर्ताहरूको सुझाव छ।
हामी उत्साहित छौँ यो एक्सपोबाट। अब हामी पनि केही युवा उद्यमीहरू केही गर्न सक्छौँ कि उहाँहरूको जुन हौसला दिनुभएको छ यसले गर्दा हामीलाई केही हुन्छ कि भन्ने आशमा छौँ।
अहिले यो अब यहाँ सुरुवात गरेर अब यो स्टार्टअप बिजनेसलाई चाहिँ यति त्यतिमा थन्काइयो भने हुँदैन। यसलाई चाहिँ प्रदेश वाइज लगेर गाउँ गाउँमा हुने कङ्ग्रेसका मतदातादेखि लिएर सर्वसाधारण सबैलाई चाहिँ पार्टी रहेछ, पार्टीले चाहिँ एउटा हामीलाई पनि सम्झेको रहेछ भन्ने खालको एउटा सन्देशमूलक योजना चाहिँ पार्टीले चाहिँ प्रवाह गरेकोमा एकदम खुसी व्यक्त गर्दछु।
दुई दिनसम्म चलेको सम्मेलनलाई करिब 15,000ले अवलोकन गरेका छन् भने 6वटा सत्र मार्फत साना तथा मझौला व्यवसाय सम्बन्धी विषयगत विज्ञहरू र सरोकारवालाहरूबीच छलफल गरिएको छ। उक्त सम्मेलनको समुद्घाटन नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका थिए।
सामसङ नेपालले नयाँ Galaxy S25 Ultra, Galaxy S25 Plus र ग्यालेक्सी S25 स्मार्टफोनहरूको प्री अर्डर प्रारम्भ गरेको छ। आज काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा सामसङले आफ्नो अहिलेसम्मकै सबभन्दा नेचुरल र सन्दर्भ सचेत मोबाइल अनुभवहरू दिने एक ट्रु एआई कम्पनी क्याम्पियन भएको यी स्मार्टफोनहरू प्रस्तुत गरेको हो। ग्यालेक्सी S25 series सामसङको दीर्घकालीन दृष्टिकोणको पहिलो कदम मानिएको छ, जसले एआई एजेन्ट र मल्टीमोडल क्षमताहरूलाई प्रयोगकर्ताको अन्तर्क्रिया र प्रत्येक टच पोइन्टमा एकीकृत गर्दै नयाँ मोबाइल अनुभव सृजना गर्ने लक्ष्य राखेको छ। ग्यालेक्सी S25 सिरिजले उच्च रेजुलेसन सेन्सर र प्रोभिजुअल इन्जिन मार्फत कुनै पनि एङ्गलबाट विस्तृत र जीवन्त तस्बिर खिच्ने क्षमता दिँदै मोबाइल फोटोग्राफीमा एक नयाँ स्तरदर स्थापित गरेको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:51 सूर्योदय भयो भने साँझ 5:43 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:50 सूर्योदय र साँझ 5:43 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। महिला त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा नेपाल नेदरल्यान्ड्ससँग पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बिहिबार भएको उद्घाटन खेलमा घरेलु टोली नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको हो। नेदरल्यान्ड्सले दिएको 158 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेटको क्षतिमा मात्र 137 रन बनाउन सक्यो। नेपालका लागि ओपनर सीता राणा मगरले 28 रन बनाउँदा कविता जोशीले 27 रन बनाइन्। पूजा महतोले विस्फोटक ब्याटिङ गरिन्। उनले 14 बलमा 2 चौका र 2 छक्का सहित 24 रन जोडिन्। कप्तान इन्दु वर्मा 7 रनमै आउट हुँदा कविता कुँवरले 8 र रुबिना छेत्रीले 11 रन बनाइन्। यस्तै बिन्दु रावल 3 रनमा अभिजित रहिन्। नेदरल्यान्ड्सका लागि क्यारोली डे ल्यान्गे र इभा लिन्चले 2-2 तथा इरेस जुइलिङले 1 विकेट लिन्। यसअघि टस हारेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 157 रन बनाएको थियो। नेदरल्यान्ड्सका रोबिन राइकेले अर्धशतकीय पारी खेलिन्। उनले 48 बलमा 8 चौका प्रहार गर्दै 59 रन जोडिन्। नेपालका लागि ईश्वरी विष्ट, सीता राणा मगर, कविता कुँवर र पूजा महतोले 1-1 विकेट लिन्। श्रृङ्खलामा सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्यान्डसँग खेल्नेछ। माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्यान्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्यान्डसँग खेल्नेछ। फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म धेरै खेल जितेर उच्च अङ्क हासिल गर्ने टिम श्रृङ्खलाको विजेता बन्नेछ।
बक्समान्डु बक्सिङ जिम र नेप्लिज यङ इन्टरप्रेनर्स फोरम ललितपुर च्याप्टरको संयुक्त आयोजनामा बक्सिङ प्रतियोगिता हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन आयोजना गरी आगामी शनिबार प्रतियोगिता हुने जानकारी गराइएको हो। The Himalayan showdown नाम दिइएको प्रतियोगितामा नेपाल र भुटानका बक्सिङ खेलाडीहरूको सहभागिता रहनेछ।
I believe that it is going to be very motivational for our fighters moving forward and taking on the fights that's happening on Saturday. Just the vibe of Boxmandu has just grown because of your hard work and because of your efforts that you put in our training, and I can see that translate with our boxers, and they're putting in just even harder work, and it's so good to see a collision of two countries like so.
यसमा मैले भन्नुपर्दाखेरि यसको सम्पूर्ण क्रेडिट जान्छ त बक्समान्डु र अहिले एनवाइएफलाई नै जान्छ। तपाईँहरूले नै सब सारा चिज गरेको, हामीले त एउटा फेसिलिटी गरिदिने, यसका रुल एन्ड रेगुलेसनदेखि लिएर यसमा हुनपर्ने यस्तो है, यसमा चाहिँ यस्तो करेक्सन गर्नु छ, यसमा यो गर्दा चाहिँ बेटर पछिको लागि सजिलो हुन्छ र यसको गरिमा, यो प्रतियोगिता गरिमा पनि उत्कृष्ट हुन्छ भनेर हामीले त्यो एउटा तपाईँलाई सहजीकरण मात्रै गरिदिएको हो। त्यस कारणले गर्दाखेरि जे जति तपाईँले गर्नुभएको छ यसको सम्पूर्ण क्रेडिट यहाँलाई नै जान्छ। फेरि पनि यस्ता प्रतियोगिताहरूको लागि यहाँले अगाडि बढ्नुहोला भन्ने अपेक्षा पनि गर्दछु।
This event is in itself is a win-win situation for both the boxers from both the countries. So we feel that we coming to Nepal has been a step ahead for Bhutan boxing team, and we feel that it will give us not only it will not only add to strengthen the bilateral ties between the countries, but also give the necessary exposure to my boxers as well as also to the Nepalese boxers.
प्रतियोगितामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बक्सरले प्रतिस्पर्धा गर्नेछन्, जसमा 48 देखि 60 केजी माथि तौल समूहका कुल 12 प्रतिस्पर्धा हुनेछन्। प्रतियोगिता आगामी शनिबार लाजिमपाट स्थित त्रिसरामा 12 बजेबाट सुरु हुनेछ।
नेपाल पुलिस क्लबलाई पराजित गर्दै tiptop new diamond sports club पोखरामा जारी एनसेल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फ दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको एलिमिनेटर खेलमा न्यू डायमन्डले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। न्यू डायमन्डले पहिलो सेट 25-22, दोस्रो सेट 25-14 र तेस्रो सेट 25-21ले आफ्नो पक्षमा पार्यो। यसअघि न्यू डायमन्डले लेग चरणमा पनि पुलिसलाई पराजित गरेको थियो। पुलिस हार्ने समूहबाट शीर्ष स्थान र न्यू डायमन्ड जित्ने समूहबाट तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा प्रवेश गरेको थिए। न्यू डायमन्डले अब फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपीएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। यसैगरी आज नै सम्पन्न दोस्रो खेलमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले भारतको सुनिल कुमार भलिबल क्लबलाई इन्डियालाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने पक्का गरेको छ। यो सँगै पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पहिलो क्वालिफायर खेल्ने भएका छन्। जित्ने समूहको अन्तिम खेलमा भारतका सुनिल भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने पक्का गरेको हो। यो सँगै जित्ने समूहबाट आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन्। दुई खेलबाट एक अङ्क जोडेको सुनिल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको छ। यसैगरी आज नै सम्पन्न पुरुषतर्फको अर्को खेलमा टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई हराउँदै गण्डकी प्रदेश पुरुषतर्फ एलिमिनेटरमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा हेल्प नेपाललाई 3-1 सेटले पराजित गर्दै गण्डकी एलिमिनेटरमा प्रवेश गरेको हो। यो जितसँगै गण्डकी हार्ने समूहबाट 6 अङ्क प्राप्त गरेर शीर्ष स्थानमा रहँदै एलिमिनेटरमा प्रवेश गरेको छ। हेल्प नेपाल 2 र एपीएफ 1 अङ्क प्राप्त गर्दै प्रतियोगिताबाट बाहिरिएको छ। गण्डकीले अब शुक्रबार जित्ने समूहबाट तेस्रो स्थानमा रहेको भारतको सुनिल भलिबल क्लबसँग एलिमिनेटर खेल्नेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनमा 6वटा अध्यादेश दर्ता गर्ने सरकारको तयारी। ठाडै अस्वीकार गरेर सूचना पेश गर्ने विपक्षी मोर्चाको निर्णय।
सरकारबाटै श्रम शोषण भएको भन्दै आवासीय चिकित्सकहरू सडकमा। कार्यदलको सुझाव लत्याएपछि शिक्षा र स्वास्थ्य मन्त्रीको आलोचना, बौद्धिक पलायन रोक्न माग।
तामाङ समुदायको विशेष पर्व सोनाम लोसार भव्यताका साथ मनाइँदै ड्रागन वर्गको विदाई गरी सर्प वर्षमा प्रवेश, विभिन्न कार्यक्रम गरी शुभकामना आदान प्रदान गरिँदै।
अमेरिकाको वासिङटनमा उडिरहेको विमान र हेलिकप्टर ठोकिए, 23 जनाको शव फेला, 37 यात्रुको अवस्था अज्ञात, जहाजको भग्नावशेष नदीमा भेटियो।
र आजदेखि सुरु महिला त्रिकोणात्मक T20 cricket सिरिजको पहिलो खेलमा नेपाललाई धक्का, नेदरल्यान्डसँग 20 रनले पराजित।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।